हेलो एभ्रिवान, नमस्ते। हाम्रो नयाँ भिडियोमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी बुढाबुढी आएका छौँ लिमासोल। म त लिमासोलमै छु, बुढो चाहिँ आउनुभएको छ होइन। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने अहिले चाहिँ दुईवटा कामको लागि जाँदैछौँ होइन। एउटा काम चाहिँ हामी जानुपर्ने छ मेडिकल, मेरो हेल्थ कार्डको लागि हो होइन खास चाहिँ। अनि सेकेन्ड काम चाहिँ के थियो भनेर चाहिँ म अहिले रिभिल गर्दिनँ,
सपिङ गर्ने त्यही त हो नि, अरू के हो?
त्यो चाहिँ अलिक दिनपछि हामी अपडेट दिनेछौँ। दोस्रो काम चाहिँ के थियो भनेर चाहिँ अलिक दिनपछि मात्र अपडेट दिनेछौँ होइन। इम्पोर्टेन्ट काम छ, सो प्लिज हाम्रो भिडियो हेर्न चाहिँ कन्टिन्यू गर्दै गर्नु होला भन्न चाहन्छु होइन। अनि बुढा तपाईँ के भन्न चाहनुहुन्छ?
गर्मी छ, म बोल्न सक्दिनँ तातोले।
त्यही भएर त सेतो लुगा लगाएर हिँडेको त होइन बुढाबुढी। राम्री बहिनीको सजेसन छ होइन, बुढाबुढीले एकै खालको लुगा लगाएर हिँड्नु अरे, कपाल ड्रेस लगाएर।
हुन्छ अब, हुन्छ बहिनी, म अब कपाल पनि यति लामो बनाउँछु ल, दिदीले जस्तो।
गाडी आउँदैछ, जाँदा हुन्छ।
जुत्ता पसल 20% माइनस।
जुत्ता अहिले लाउने बेला भएको छैन।
हँ?
जुत्ता अहिले लाउने बेला भएको छैन। मैले त जुत्ता नलाइकन आएको छु। कता हो?
गर्मीमा किन लाउनु जुत्ता?
म त जुत्ता नलाएको छु गर्मी भएर। ओइ त्यो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। बोल्नु न बुढा, के भन्नु?
हँ?
लोकेसन हेर्नुपर्ने थियो। ए ब्याङ्क यतै तेर्सो कताबाट छ होइन, उयो भित्र छ ब्याङ्क। जाने र?
ब्याङ्क जाने?
होस् है, नजाउँ। के अरे, क्यास त चाहिँदैन होला नि त होइन?
जाउँ, अहिले आउँदा निस्केन।
फेरि क्यास चाहियो भने त्यहाँ छैन होला।
क्यास चाहियो भने मसँग छ कति 10-15 युरो।
मसँग 20 युरो छ।
पुग्छ।
पुग्छ है? ओके। बुढा मलाई चप्पल किनिदिनु।
प्राइस पनि थोरै छैन, एउटा चप्पलकै 50 युरो छ।
45 त हो नि।
कति?
मलाई पनि त्यस्तै ड्रेसहरू किनिदिनु न।
ओ त्यसै तातो यार, कुराले तिम्रो कुराले झन् तातो भइसक्यो। HM।
ए H&M को सोरुम कहाँ छ भनेको त यहाँ रहेछ।
किन यहाँ सस्तो पाउँछ?
होइन, H&M को ऊ ब्रान्ड मलाई राम्रो लाग्छ के, अफोर्डेबल। फर्मल लुगाहरूको लागि राम्रो लाग्छ कि मलाई H&M को। ओहो कस्तो घाम छ, घाम।
मरे बाबा।
घाम हे घाम।
यो मान्छेले मलाई सधैँ हिँडाउँछ यार।
हिँड्नुपर्छ हौ, स्वास्थ्यको लागि राम्रो हुन्छ। तर घामले डढ्छ ल पो त।
त्यसै म कालो झन् कालो हुने।
म चाहिँ कालो हुनुपर्ने छ अझै, जोडी मिलाउनु पर्यो नि त है, होइन? जोडी मिलाउनु परेन बुढा?
बुढी नि कालो, बुढा नि कालो, छोराछोरी झन् कालो निस्किन्छ होला।
हामी चाहिँ पुग्न लागेको छौँ, अब 10 मिनट छ। गुगल म्यापमा हेर्दाखेरि चाहिँ 10 मिनट देखाएको छ। अब हामी आइपुग्यौँ हाइवेमा होइन। हाइवेमा आइपुगेको छौँ। अब हाइवेबाट चाहिँ देब्रे लाग्नुपर्ने रहेछ हाम्रो उसमा चाहिँ।
नजाना तोड्के। यो घरको डिजाइन कति राम्रो छ।
मलाई त मन परेन यो घर। यो घर राम्रो छ, हेर्नु त साथीहरू, मेरो बुढालाई यो घर मन पर्यो अरे। बुढा म नि यस्तै लुगा लाउनु पर्यो।
नाक्सी।
पऱ्यो अझ।
म त त्यो अगाडि होला भन्छ।
उयो चाहिँ भनेको नि।
मेरो तुना खुस्क्यो खै।
हामी चाहिँ यो चोकमा आइपुगेको छौँ होइन, सायद यो हाइवे नै त होला नि होइन। यो बिल्डिङ रहेछ होइन। यहाँबाट चाहिँ अब लाग्नुपर्छ चाहिँ हामी चाहिँ देब्रे साइडतिर देखाएको चाहिँ गुगलमा हेर्नु त, फेरि पनि एकचोटि कन्फर्म गरौँ। गुगलमा एकचोटि कन्फर्म गरौँ। यो साइड जस्तो लागेको छ मलाई, यो साइड हो कि यो साइड हो?
यता होला।
मैले चाहिँ यता जस्तो लागेको थियो, हेर्नु त। यता जस्तो लागेको थियो, सिधा यता यस्तो छ होइन यो चोक। अनि यहाँबाट चाहिँ उता जानुपर्ने जस्तो लाग्छ मलाई।
के अरे नाम भन त?
हामी चाहिँ बिल्डिङ चाहिँ देखिसकेका छौँ होइन, कहाँनिर छ भनेर, तर 10 मिनटको बाटो भनेर देखाएको चाहिँ छ लगभग।
4 मिनट छ अब।
4 मिनट हो, 4 मिनटको बाटो रे। अब त्यहाँसम्म पुग्दा कति मिनट लाग्छ, किनभने यहाँबाट यहाँको ठाउँहरू चाहिँ हेर्दाखेरि त्यहीँ जस्तो देखिन्छ, तर हिँड्दै जाँदाखेरि चाहिँ एकदम टाढा हुन्छ कि है। किन हो नि?
हजुर मालिक नि।
यो चाहिँ मलाई जस्तो लाग्यो कि काठमाडौँ मल, काठमाडौँको मलको अगाडि यस्तै छ नि, जस्तो लाग्यो मलाई, काठमाडौँ मल जस्तो लाग्यो यो बिल्डिङ।
सेम है होइन होला कि हो हो र, होइन होला कि हो?
छ्या, मलाई इरिटेटै लाग्न थालिसक्यो आजकल त, यो बुढोले खालि त्यही भनेको भनेको गर्छ।
बुढो इरिटेट लाग्यो भन न बरु, भइगयो त।
हो, you are so irritative person, I don't want to talk.
तातो घाममा हिँडाएर नि यस्तो वचन लाउँछ यार।
अलिअलि बुढीको वचन नखाने मान्छे त किन बिहा गर्नु हो? बिहा नगरिकन सिङ्गल लाइफ रक्स भन्दै बस्नुपर्छ त्यस्तो मान्छेले, बुझ्यो?
अझै पनि म सिङ्गलै छु, छोराछोरी भएपछि मात्रै डबल हुने हो।
सिङ्गल।
डेन्टल क्लिनिक यहाँ रहेछ।
मतलब त्यसको मतलब के हो थाहा छ?
के?
तपाईँ अर्को बिहा नि गर्न सक्छु भन्नु खोजेको हो, मतलब त्यो हो।
भविष्य कसलाई थाहा हुन्छ त नि?
यस्तो त छन् लाइफ पार्टनरहरू, यस्तो त छन्।
भविष्यमा के हुन्छ हुन्छ नि कसलाई थाहा हुन्छ?
बाउ बाजेको बिरो थाम्ने हो।
तिमी अहिले नै इरिटेट लाग्यो भन्छौ, अझै कति वर्ष कटाउनु छ सँगै, अनि ब्याकअप त राख्नु पर्यो।
अर्को तयार पार्दै गर्नु पर्यो हेरौँला हेरौँला कति चाहिँ ल्याउँदो रहेछ। मै भित्राइदिउँला बरु, टिका टालो गरिदिउँला।
हरेक कुरामा ब्याकअप राख्नुपर्छ के, हरेक चिजको एक्सपायर हुन्छ अरे।
कुनै छापा मार्नुपर्ने बेला भएको छ।
ओहो हो हो हो,
आज बुढाबुढी गर्मीले भयो बार्बिक्यू।
यो बाजे घाँटीमा पसिना आएर आमा।
एकछिन एकछिन बिसाउन है बुढा, साह्रै घामले पोल्यो मलाई त, शीतलमा बसौँ एकछिन।
मलाई त पोल्याएको छैन घामले, तातो मात्रै भएको छ।
हामी यहीँ चाहिँ मेडिकलमा चाहिँ आइपुगेछ क्या, अनि मेडिकलमा आएर बिसाएर रहेछ कि हामी चाहिँ यही मेडिकलमा आएको होइन, यसमा आएको। अब हेरौँ जाउँ के हुन्छ के भन्छ है। हामी चाहिँ भित्र जाँदैछौँ, भित्र चाहिँ म भिडियो बनाउँदिनँ होइन, किनभने सेफ्टी पनि हुनसक्छ नि त। सो भिडियो जहाँ पायो त्यहाँ बनाएको राम्रो होइन। सो म भित्र गएर अहिले फर्केर फेरि पनि आउँछु। सो गाइज फाइनली हाम्रो काम चाहिँ अनसक्सेसफुल भएको छ होइन। के सोचेर हिँडिराखेको के भइदिरह्यो। अब के थियो भने त्यहाँनिर हामी मेडिकल पस्नु लागेको बेलामा चाहिँ 1 बजेदेखि 4 बजेसम्म चाहिँ ब्रेक टाइम भनेर लेखेको थियो। अनि त्यही भएर हामी चाहिँ 4 बजीसम्म पर्खेर बसेको। 4 बजेपछि फेरि फोन गर्दाखेरि त अफिस त क्लोज भइसक्यो भनेर म्यासेज आएको क्या त्यो उसमा, के अरे त्यो के भनेको अब त्यो बोलेको बुढाबुढीको भाषामा भन्दाखेरि बोलेको त्यो म्यासेज त्यस्तो भयो क्या। अनि फोन गरेर बुझ्न खोजेको त क्लोज भइसक्यो अफिस, अब 7 बजेदेखि 4 बजीसम्म मात्रै हो भनेर भन्छ। अनि बेकारमा हामी बसेको। अनि अर्को हाम्रो काम अर्को काम थियो, दोस्रो काम पनि हाफ सक्सेस भयो अनि हाफ चाहिँ अझै पनि बाँकी नै छ। अनि त्यो चाहिँ कहिले सक्सेस हुन्छ त्यसपछि मात्र बताउँछौँ हामी एक्ज्याक्ट के हो भनेर होइन। एकदम इन्ट्रेस्टिङ छ, कन्टिन्युली चाहिँ हेर्दै गर्नु होला। सायद नेक्स्ट मन्थ अथवा 2 मन्थ पछाडि चाहिँ यदि त्यो काम सक्सेस भयो भने चाहिँ पक्का पनि रिभिल गर्छौँ के काम थियो भनेर होइन। सो अब चाहिँ हामी बुढाबुढी फर्किँदैछौँ घर, अघिकै बाटो फर्केको घर जाँदैछौँ। अनि अब घर जाउँ, खानापिना खाऊँ, अनि त्यहाँदेखि बुढो पनि जाने बेला हुन्छ। अनि अहिले कतै गएर खाजा खाने हो, भेटघाट जाने,
किन जाने हो भेटघाट?
खाजा खानु कहाँ जाने त?
तातोले मर्न लाग्यो, रुम जाने हो। केही नखा।
ओके, त्यही भए पनि कफी त खाऊँ न त। ग्लोरिया जिन कता छ? ग्लोरिया जिनतिर जाउँ न, मसँग डिस्काउन्ट कार्ड छ नि ग्लोरिया जिनको। यता छैन होला ग्लोरिया जिन, तल मोलसतिर हुनुपर्ने हो। त्यसको ऊ छ क्या मसँग डिस्काउन्ट कार्ड छ। हाम्रो होटलले चाहिँ हामी इम्प्लोइहरूलाई प्रोभाइड गरिरहेको छ क्या त्यस्तो डिस्काउन्ट कार्डहरू, अनि अफरको भाउचरहरू हामीलाई प्रोभाइड गरिराखेको हुन्छ क्या। अनि त्यसबाट चाहिँ हामी चाहिँ कुनै मार्केटहरूमा सपिङ गर्नु गयो अथवा अब कुनै त्यस्तो कफी सपहरूमा चाहिँ हामी कफीहरू खान गयो भने चाहिँ 10% 20% त्यस्तो डिस्काउन्ट दिने कार्ड हुन्छ क्या। त्यो दिएको छ क्या हामीलाई होटलले। सो म चाहिँ त्यो युज गर्नु खोजिरहेको छु, तर मैले चाहिँ कतै पनि भेटेको छैन। हुन त मेन मेन सिटीतिर हुन्छ, त्यो मैले चाहिँ भेटेको छैन। त्यही भएर अनि आज चाहिँ खोज्दै जानु पऱ्यो, हेरौँ कहाँ भेटिन्छ।
अझ खोज्दै पो जाने, मर्न लाग्छ मान्छे तातोले यहाँ यार।
होइन, यो बाटोमा पऱ्यो भने यो बाटोमा म कोल्ड कफी खुवाउँछु,
कोल्ड कफी खाएर हुन्छ?
आइस लाते क्यारामेल सिरप
शीतल शीतल चाहिएको, आइस खानु चिसो हुन्छ।
के खानु भयो?
किन नखाने, घर जाने
ल जानु त्यसो भए।
तातो। मेरो चाहिँ गर्मीले तातोले झन्डै राम नाम सत्य भएको थियो। अहिले चाहिँ आइस कफी बुढीले हात समाएर दौडाएर ल्याएर आइस कफी खुवाएर कुल डाउन गराउँदैछिन् मलाई।
ग्लोरिया जिनमा जानु पर्यो भनेको त ग्लोरिया जिन पाएन, काफिनेरोमै आयो। नुन लागेको, नुन लागेको।
ल एकजना बहिनी काम गर्नु हुँदो रहेछ कफी नेरोमा चाहिँ, मोलस पार्कमा। कति राम्रो मुस्कामी बहिनी है।
म त फिलिपिनो होला भनेर इङ्ग्लिसमा बोलेको त, अनि नेपाली हो रे। गर्मी भएर गर्मी भयो अनि भोक लाग्यो भन्ने मेरो बुढाले मेरो दिमाग खराब गर्छ बाटोतिर। रुममा हुँदाखेरि म जे कुरामा गनगन गर्छु उसलाई मतलब हुँदैन, बार हुँदैन, कुल माइन्ड हुन्छ। अनि जब बाहिर हिँड्यो अनि म अलिकति बोल्यो भने नि फेरि बसेको हुन्छ भने।
अनि गर्मीले दिमाग खराब हुन्छ, अनि बुढीले किचिज गरेपछि झन् दिमाग तातिँदैन त।
तर गुलियो यही बढी लागिरहेको छ।
यो नखानु सुगर।
म यो के गर्छु थाहा छ? यसरी च्यात्छु अनि गर्दै काम गर्दै गरेर हुन्छ।
नखानु है धेरै हो।
लास्टै मिठो लाग्छ कि, किनभने यो चाहिँ नि यहाँ जिब्रोमा बिलिन्छ क्या, अनि मलाई मजा लाग्छ क्या, चिसो लाग्छ, मिठो लाग्छ।
के छ त म्याडमजी?
तेरा तो गेम बजाना पड़ेगा।
अघि यस्तो बाङ्गेर उसमा के अरे उसको अब आउँदै गरेको बर्थडेमा चाहिँ एउटा सुटमा गिफ्ट गर्छ भनेको त कम्ता साह्रो रिसाएको होइन।
मैले चाहिँ भनेको मलाई बरु नाइकीको जुत्ता किनिदेऊ, गुचीको टी सर्ट किनिदेऊ भनेको, उसले टाई सुट अरे, टाई सुट लाएर मैले के गर्ने?
गुचीको टी सर्ट किन्नु भने तपाईँको बुढीको 2 महिनाको स्यालेरी चट,
होस् न त अनि। तर म
सुट त आधी महिनाको स्यालेरी ल्याइहाल्छ नि।
नेपाल गएर किन्छु म, नेपालमा पनि सस्तो पाउँछ यहाँभन्दा
के
ब्रान्डेड उयोहरू।
मलाई पनि किनिदिनु, मलाई गुचीको साडी किनिदिनु नि। बाई the way गुचीको साडी छैन भन्नुहुन्छ भने आलिया भट्टले लगाएको छ है।
गुचीको साडी त्यो अर्डर गर्नुपर्छ होला।
अनि त्यतिखेर त कहाँ पाइँदो रहेछ। अब चाहिँ हामी घर हिँडेको, भिडियो चाहिँ नेक्स्ट भिडियो लिएर फेरि पनि चाँडै आउने कोसिस गर्छौँ होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ हेर्दै बस्नु होला हाम्रो युट्युब च्यानल चाँदनी अर्जुन अफिसियल।
सब्सक्राइब चाहिँ नगरिदिनु होला।
गरिदिएको पनि घटाइदिउँ होला। अस्ति 24 पुगेको छ, फेरि 21,000 त फेरि अहिले 23मा पुगिरहेछ। जसले पनि सब्सक्राइब गरिदिनु भएको छ अलरेडी त तपाईँहरूलाई चाहिँ सबैजनालाई thank you भन्न चाहन्छौँ। अनि जतिजनाले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला होइन भन्दै बाई बाई।